तपाईँको नेम भन्नु त बाबा।
यो देशमा फटा धेरै भए। फटाको अन्त्य हुनुपर्छ।
गुड। मेरो बाबा। हेलो हेलो, कति राम्रीहरू। भगवान्, जोडी त ठ्याक्कै मिल्नु त मिल्ने छ कि, तर अलिकति यो अलिकति तल भयो क्या, के गर्नु?
अब हिल लाउनु पर्ला।
हिल कत्रो लाउनु पर्ने हो र, यहाँदेखि नै ठुलो ल्यायो भने त फेरि म भाँचेर मर्छु। साथीहरू हेर्नु त, ह्यान्डसम ह्यान्डसम लड्काहरू, के गर्नु र, मेरो भाग्यमा सिरी नल्याएपछि यस्तै हो। म चाहिँ यहाँ इन्जेक्सन लाउन आएको कि यहाँ। अब म एकछिन घुमेर जान्छु। अनि सो अलिकति ज्वरो पनि आइरहेको छ नि, मैले औषधि टक्कले राखिराखिसकेको छु। यहाँ एकछिन क्याम्प बसेर जानु पऱ्यो नि त साथीहरू, होइन? के छ जिन्दगानी, यस्तै छ जिन्दगानी। म चाहिँ यहाँ टक्करै यहाँ क्याम्पदेखि यता छु, सानीकोमा आएको थिएँ नि त इन्जेक्सन, अस्ति बिरालोले टोकिरहेको थियो साथीहरू। अनि सो त्यही भएर म यहाँ आएको थिएँ इन्जेक्सन लाउनु। अनि आजदेखि मेरो सक्यो, तिनचोटि लाउनु पर्ने रहेछ, तिनपल्ट लाउनु पर्ने रहेछ। अनि म यहाँ क्याम्पमा एकछिन बसेर जान्छु भनेर आएको छु साथीहरू। अनि ज्वरो आइरहेको थियो नि त कलेजबाट आउने बित्तिकै, अनि त्यही भएर चाहिँ मैले औषधि। गोपा क्याम्पमा छु साथी यति बेला म। हेर्नु त यति धेरै मान्छेको भिडभाड, अनि फेरि गाडीहरू त्यस्तै यता भने कोही कोही बिरामी औषधि लिन जाँदै हुनुहुन्छ, कोही कोही बिरामी हुनुहुन्छ यहाँ। साथीहरू, रुगाले पनि त्यस्तो लागिरहेछ यति बेला चाहिँ साथीहरू। म यति बेला हस्पिटल। सम्पूर्ण महौवा सेवा सेवा र नमस्ते, I hope तपाईँहरू पनि सन्चै हुनुहुन्छ। यति बेला म चाहिँ उमा हस्पिटलमा छु। सो यति बेला चाहिँ यति घाम लागिरहेछ, यस्तो घाम लागिरहेछ, मैले त्यही बेला छाता ल्याइनँ साथीहरू। यति बेला चाहिँ म घोपा क्याम्पमा ठ्याक्कनिर छु साथीहरू, होइन? अनि सो मेरो चाहिँ इन्जेक्सनको लागि चाहिँ आएको थिएँ नि त। यस्तो घाममा, यस्तो घाममा है, अब घर फर्किनु पर्ने हुन्छ साथीहरू म। अनि साथीहरू यस्तो घाममा है टक्क लगाएर मैले छाता पनि ल्याइनँ साथीहरू। यस्तो घाममा के गरी जाउँ भइरहेछ घर। म चाहिँ एकछिन यहाँ भ्लग स्लग बनाएर बाटोमा जाँदैछु। अलिकति घाम पनि छ होइन, अनि यस्तो घाममा है छाता पनि ल्याइनँ। अब यहाँ धेरै बस्यो, धेरै मान्छे आउँछ है। म क्या यस्तो घाममा त्यही बेला छाता नल्याउनु है, घामको तपतपी घामले यस्तो पोल्दाखेरि अब अहिले म दौडेर कस्तो हुन्छु साथीहरू। बल्ल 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 छिरिसकेको छु म साथीहरू। अब यहाँदेखि म धेरै बेर बस्न चाहन्न। कति कोही कोही किन्न आउनु भएको छ साथीहरू। अनि यो यस्तो घाममा है कोही बिरामी हुनुहुन्छ होला, कोही हस्पिटलतिर अब नजाने दाइ। यो बुद्ध चोकदेखि अलिकति तल आउनु कि, यो अहिले भर्खर बनाएको रहेछ कि। अनि यो अस्ति थिएन नि त साथीहरू, यो बुद्धको यहाँ ठ्याक्क बुद्धदेखि एक तलतिर रहेछ साथीहरू। अहिले ठ्याक्क यो घोपा क्याम्प जाने बाटोदेखि यता बनाइराख्नु भएको रहेछ है। हेर्नु त बुद्धको चित्र रहेछ, खोलेको छैन यो, नयाँ नयाँ होला भर्खर साथीहरू, अहिले भर्खर बनाइरहेको होला। अनि त्यही भएर प्याकिङ जस्तै भइरहेछ साथीहरू। बुद्धको चित्र अस्ति थिएन नि त साथीहरू, अहिले ठ्याक्क भर्खर भर्खरहरू। म बुद्ध चोक आइसकेँ। बुद्ध चोक हेर्नु त, म बुद्ध चोकमा आइसकेको छु साथीहरू। बुद्ध चोकदेखि हल्का यहाँ तल छु। ल ल ल, मेरो सम्पत्ति झऱ्यो। घर जानलाई रेडी उता छन्, घर जानलाई कोही कता कोही कता क्या साथीहरू। यहाँ कोही घर जानलाई कोही कोही रेडी हुनुहुन्छ, उता बसिराख्नु भएको छ झोला सोला बोकेर। यहाँ उता हाम्रो घर जाने चाहिँ उता हो, यो उता जाने हो, पहाड जाने, जता पनि जान्छ, चतरा पनि त्यतै हो, तर यो जाने गाउँहरू क्या साथीहरू। हेर्नुभयो नि, यता क्याम्प जाने, यता खोइ कता हो, उता जता मासतिर पनि जान्छ, यता उता। साथीहरू, म चाहिँ बुद्ध चोकदेखि यता आइसकेँ, घर जाँदैछु, घर फर्केको है। अनि साथीहरू अलिअलि गर्मी गर्मी पनि छ है धरानतिर चाहिँ साथीहरू, गर्मी गर्मी छ। भेट भएको
हो त अनि।
अनि खानाहरू खानुभयो?
चटपटे खाँदैछु।
आन्टीले चटपटे दिँदै हुनुहुन्छ। देखि क्या यहाँ आउँदा आउँदा पनि कति सोधे, देख्न पाइनँ होइन, भेट्न खोजिरहेको थिएँ आन्टीसँग। ल। रमा राई।
हजुर।
अरू अरू आउँछ फेरि।
गाह्रो छैन आन्टी?
भेटेकै छुइनँ।
त्यही त। अरू आन्टीलाई मैले भेटेँ, अस्तिको आन्टी के मैले भ्लगमा ल्याइरहेको थिएँ नि, त्यो आन्टीलाई पनि म भेटेर जाँदैछु। यहाँ यस्तो जाम, यस्तो जाम छ यहाँ, हेर्नु त, हेर्नुहोस् त, के गर्नु, जताततै चुनावकै चिन्ह, चुनावकै चिन्ह। गाह्रो छ है, गाह्रो छ एकदम गाह्रो। मलाई यो जिन्दगीले कहाँ पुऱ्यायो। साथीहरू, जाँदैछु म बाटोमा है, भोक पनि लागिरहेछ, कसैले खाना पनि ल्याइदिएन। मेरो जिन्दगानी ठुक्क। साथीहरू, म बाटोमा जाँदैछु, हेर्नु न। एकछिन पनि हेर्नु न, एकछिन पनि रहँदैन, एउटा आउँछ फेरि अर्को जान्छ, फेरि एउटा जान्छ, फेरि एउटा। हेर्नु भयो, हेर्नुभयो, एकछिन पनि बस्न पाइँदैन हौ साथीहरू। साथीहरू हेर्नु त, छाता ल्याइन, छाता नलाएर बिजोग छ मेरो जिन्दगानी। अयो घामले पोलेर त्यस्तै, घामले पोलेर त्यस्तै, कसम होला म आँखै देख्नु छोडेको छ त्यस्तै रुगा मार्गीले च्यापेर। घर कति बेला पुग। यहाँ आउँदै थिएँ, बजाउनु बजाएँ साथीहरू त त्यही बेला। अनि यस्तो घाममा होइन, यस्तो घाममा पुरै अब यस्तो गर्मी याममा के गरौँ, कसो गरौँ। सुकुलीमा कुन सुकु लोकैसीको ऐना, आजसम्म दायाँ बायाँ मन डुलेको छैन। बादल वर्षा बिजुली साउनको पानीले, चिसो चिसो मौसम छ तातो जवानीले। बल्ल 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 बसेको है। पख न यहाँ। उफ, भोट आयो साथीहरू, अघि गइसक्यो त, के भोट आयो भन्नु। हेर्नुहोस् त, मैले पानी पनि साथीहरू यहाँ नाच्दा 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 के 10 घन्टा लाग्यो होला साथीहरू। मलाई हेर्नलाई कतिजना आउनुभएको थियो, गर्मी लागेर उस्तै। साथीहरू हेर्नु न, हेर्नु न, यहाँ माथि चाहिँ मान्छे फस्नु भएको रहेछ कि। अनि म अघि कलेजबाट आउँदाखेरि पनि मान्छे फसिरहेको थियो, अनि त्यहाँ धेरैजना रिराख्नु भएको देखेको थिएँ कि कलेजबाट। अनि त्यो अङ्कलहरू सोधेको थिएँ मैले, मान्छे फसेको भन्नुहुँदैछ। सो अनि म त्यहाँ चाहिँ अघि कलेजबाट आउँदाखेरि क्या साथीहरू यहाँ त्यो के भन्छ लास देखिरहेको थिएँ, तर मैले वास्ता गरेको थिइनँ क्या साथीहरू, भर्खर अङ्कलहरू सोधेको। अब म यहाँदेखि बजार जानुपर्ने हुन्छ। अनि यहाँ माथि साथीहरू म चाहिँ माथि आइसकेको छु। अनि यहाँ मान्छे फस्नु भएको रहेछ कि यहाँ तल हो, देखाइन अलिकति अब अप्ठ्यारो पनि हुन्छ। अनि त्यही भएर साथीहरू म यहाँदेखि तलदेखि बस्नु नसकेर चाहिँ म तलदेखि आएको क्या है। चुनाव नै आइसक्यो नजिकै। कुन पार्टीको रहेछ हौ यो?
कुनै पनि संवैधानिक निकायमा कुनै पनि व्यक्तिलाई नियुक्ति गरे भने त्यो व्यक्तिले कि अब मैले भनेको मान्दैन, मेरा पार्टीको यो मुद्दा लुकाइदिए भन्यो भने मान्छ कि मान्दैन?
पर प्रोग्राम भइरहेछ भानुचोकमा। आम्मामामा, को भाषण लगाएको यस्तो भाषण।
हामी यस्ता कुराहरू संशोधन गर्छौँ। सुरुमा विज्ञहरूको टोलीबाट अभिव्यक्ति गर्छौँ।
नमस्ते साथीहरू, म यति बेला भानुचोकमा आएको छु।
खाने भन्ने कुरा सिकाउनको लागि उज्यालो नेपाल पार्टी
अनि यहाँ प्रोग्राम भइरहेको रहेछ। अनि यहाँ
देश बनाउनका लागि, देश निर्माण गर्नका लागि योग्य मान्छे मात्र भएर हुँदैन, इमान्दार मान्छे पनि चाहिन्छ। तपाईँहरू तयार हुनुहुन्छ? के जेन्टल रावतीलाई जिताउन तयार हुनुहुन्छ? के हामी सुनसरी क्षेत्र नम्बरका भन्न चाहन्छु, जेनजीको साँच्चै मुद्दा सम्बोधन गर्छ त त्यो उज्यालो नेपाल पार्टीले गर्छ, इमान्दार व्यक्ति भएको पार्टीले गर्छ, स्वच्छ छवि भएको व्यक्तिको।
साथीहरू म यति बेला ठ्याक्क भानुचोकमा आएको छु। यहाँ प्रोग्राम भइरहेको भनेर मलाई थाहा थिएन अनि आज। अनि साथीहरू यहाँ प्रोग्राम भइरहेको छ, सो हजुरहरूले अहिले हेरि नै दिनुहुन्छ होला।
लोड सेडिङको रात काटेर बत्ती बाल्ने मान्छे, जनताको आँसु पुछ्ने आशा हाल्ने मान्छे। अब
साथीहरू, यति बेला म भानुचोकमा छु कि यहाँ प्रोग्राम भइरहेको रहेछ बाँसुरीको। सो सबैजना यहाँ आउनुभएको छ र
घर घरमा
यहाँ रमाइलो भइरहेको छैन साथीहरू।
सपना होइन, अब हुन्छ प्रमाण। अब सेटिङ छैन, अब कमिसन छैन।
साथीहरू, म यहाँ आएको थिएँ कि प्रोग्राम रहेछ, मलाई थाहा भएको थिएन साथीहरू।
दिने गरेका थियौँ हाम्रा उम्मेदवार वक्ताज्यूहरूलाई र अब हामीले 2 मिनट चाहिँ हाम्रै खल्तीमा राखेर 3 मिनट मात्रै दिने विचार गऱ्यौँ।
अनि यहाँ म यहाँ छु, अब यहाँदेखि घर जानुपर्ने एकदमै क्रम देखिन थालेको छ साथीहरू।
र अब नरेश लाउदेज्यू झापा 1बाट।
अलिअलि अलिअलि रात पनि पऱ्यो साथीहरू। जेनजी भएर पनि म खट्नु सक्दिनँ, के गर्नु, आफ्नो पढाइ आफ्नो पढाइ है, के गर्नु गाह्रो छ होइन बाबाहरू, एकदम गाह्रो छ। के गर्नु के गर्नु, हेर्नु त गर्मीको बेला यसरी राम्री राम्री आइसक्रिम खाँदै हेर्नु न, ओहो हाई हेलो पनि छैन हौ, कस्तो रहेछ, कस्तो कस्तो हो कि होइन बाबा?
हो।
मलाई रिसै उठिसक्यो क्या, हाई हेलो पनि छैन नि त, हो कि होइन?
हो।
हेर्नु त हाम्रो बाबाले पनि अँ भन्नुहुँदैछ, हो कि होइन बाबा?
हो।
हो। अनि आज तपाईँ यहाँ प्रोग्राम हेर्न आउनुभएको?
हजुर।
अनि कसलाई भोट दिने त आज?
अब
यहाँ भानुचोक नि कहाँनिर गर्नुहुन्छ? पुतली लाइनमा हो। अनि आजको थेरापी कस्तो भयो? एकदम राम्रो भयो। अनि यहाँ प्रोग्राम हेर्नु भएको हो? अनि मम्मीहरूको घर कहाँ हो? बगरकोटको। ए ल, खुसी लाग्यो मम्मी। हजुर। ए ल, खुसी लाग्यो। अनि दुईजना मात्रै आउनुभएको तपाईँहरू? छोरी हो? ए ल, तपाईँको छोरी उहाँ हो? ए होइन हो? ए होइन, ठ्याक्क उभिराख्नु भएको छ कि। साथीहरू, यहाँ मम्मीहरूलाई भेटेर है कति राम्रो राम्रो चुप्पा पनि खाएँ मम्मीहरूको गालामा साथीहरू होइन। अनि गर्मीले हेर्नु त मेरो यहाँ हात गलिसकेको छ साथीहरू। बाटोमा अलिकति तपाईँको नेम भन्नु न, तपाईँको नेम भन्नु त बाबा।
हजुर। यो देशमा फटा धेरै भए, फटाको अन्त्य हुनुपर्छ।
गुड। मेरो बाबा हेलो हेलो, कति राम्रीहरू, बाई बाई।
सरकार भनेको इमान्दारी हुनुपर्छ, चोर होइन, फटा होइन।
हो।
सरकार लुट्ने होइन, सरकारले इमान्दारी सरकार हुनुपर्छ।
मै नि।
राष्ट्रघाती होइन सरकार।
गुड।
सरकार भनेको जनपक्षी हुनुपर्छ।
गुड। मा बाबा त कति तगडा हो। ल ठिक छ, यसपालि कसलाई भोट दिने अरे बाबा?
सच्चा नेपालीलाई दिने, देशभक्त नेपालीलाई दिने।
ल ल, तपाईँको घर कहाँ भनिदिनु न।
मेरो युदेशीलाई यहीँ यहीँ पर्खिनु।
ए यता हो? ए ल ल ठिक छ। धरान कति नम्बर हो?
2 नम्बर।
2 नम्बर?
यहाँ भानुचोक।
ए ए धरान 2 नम्बर है। को को बस्नुहुन्छ घरमा?
सबै परिवार, हामी सबै छौँ।
ए कतिजना हुनुहुन्छ परिवारमा?
हामी 8 जनाको परिवार छौँ।
8 जना? ए हेर्नु त बाबा कति तगडा, झन् छोराछोरी कतिको तगडा होला है।
छोराछोरी सब ठिक छन्, राम्रो छन्।
तगडा भएपछि बाबै तगडा भएपछि अब छोराछोरी के भन्नु होइन बाबा?
हो।
हो नि है। ल खुसी लाग्यो बाबा। तपाईँ लिम्बू हो?
हजुर।
तपाईँ लिम्बू हो?
होइन, बाहुन, ब्राह्मण।
हजुर। ए ल साथीहरू, म चाहिँ भानुचोकमा आएको, अब घर फर्किने क्रममा छु साथीहरू होइन। अलिकति काम परेर चाहिँ आएको हो म। अनि सो यहाँ अलिकति प्रोग्राम रहेछ, त्यहाँदेखि म फर्किसकेको छु साथीहरू। अलिअलि गर्मी गर्मी एकदमै गर्मी गर्मी, मम्मीहरू त कति हिरोनीहरू।
म किन यहाँ उभेँ भन्ने कुराहरू मैले देखेँ। सुनसरी क्षेत्रमा रहेका हरेक।
साथीहरू, म चाहिँ यहाँ प्रोग्राममा आएको, अब घर फर्किने प्रोग्राम यसो भइरहेको थियो भने हिँड्न आएको। अब म घर जाने क्रममा छु साथीहरू। अहिले म चाहिँ यति बेला भानुचोकमा आएको छु होइन। अनि त्यसपछि यहाँ टक्क लगाएर एकछिन हेरेँ पनि, अनि भानुचोक घुमेँ पनि साथीहरू। आम्मै कति राम्रो। म कस्ती छु अरे? राम्री। यता आउनु न, साँच्चीकै म राम्री छु। ल दुईजना हाम्रो जोडी मिल्छ होला हौ, बिहे गरौँ हामी। कस्तो हौ हाम्रो जोडी मिल्छ क्या दुईजनाको ठ्याक्क है। तिमीसँग I love you भन न, I love you. झन् मन परेर यहाँ I love you भन्दैछु म यहाँ। लभ you भन। ए भगवान्, के साह्रो लजा। आज त कसम भगाएर लान्छु दुईटालाई। बेहुलाले आतिलो नभएपछि के गर्नु त? बेहुला क्या राम्री भएकी छु छु। गीत साह्रै राम्रो लागिसक्यो क्या। ट्यु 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 ट्यु। वाउ, कति राम्री हौ, हेर हेर मस्केर। अरू म चाहिँ फर्किसकेँ टक्क लाएर होइन, राम्री भएर। अनि त्यही भएर म चाहिँ बाटोमा जाँदैछु अहिले, बाटोमा टक्क लाएर। साह्रो हेर न, के साह्रो चुरीफुरी भएको नि, उही उही लान्छ त बोरोहरू। लो कति ह्यान्डसमहरू, यता झन् ह्यान्डसम रहेछ। I love you खोइ, I love you, love you खोइ। वाउ, कति ह्यान्डसमहरू। म त तर अस्ति यसलाई उहाँलाई नै मैले प्रपोज गरेको है, अरूलाई म रोज्न। यहाँ जिया भयो कि क्या एउटा हेर त, एकजना यहाँ हो, जिया भयो, जिया भयो। हे भगवान्, कति ह्यान्डसमहरू। अस्ति हामी हरियालीमा भेटेको होइन?
मेरो दाइ हो।
दाइ हो, आफ्नै दाइ हो, साथी साथी हो।
होइन?
सम अब प्रपोज गरिहाल्नु पऱ्यो नि त, ह्याप्पी भ्यालेन्टाइन त गए पनि के गर्नु हौ? किन हो? आमै यता चाहिँ ह्यान्डसम रहेछ हौ, ठिकै छ। यता।
केटा लगाउनु हुँदैन, लगाउनु हुँदैन।
यता आउन, बाहिर बाहिर आऊ त, बाहिर। यता चाहिँ ह्यान्डसम छ हौ, के गर्नु तर हाइटै मिल्दैन है। भगवान्, जोडी त ठ्याक्कै मिल्नु त मिल्ने छ कि, तर अलिकति यो अलिकति तल भयो क्या, के गर्नु?
अब आइए, अब हिँडाउनु पर्ला।
हिल कत्रो ल्याउनु पर्ने हो र, यहाँदेखि नै ठुलो ल्यायो भने त फेरि म भाँचेर मर्छु। साथीहरू हेर्नु त, ह्यान्डसम ह्यान्डसम लड्काहरू, के गर्नु र? मेरो भाग्यमा सिरी नलेखेपछि यस्तै हो। यता आउन क्या, हेर्छौँ।
उसीको चाहिँ हाइट मिल्छ।
यस्तो छ होइन, पालो सिस्टम छ होइन, पालो सिस्टम हो होइन, त्यही भएर एकदम।
120 डिग्री चाहिँ स्ट्रेट। यता यहाँ जेम्स भने।
वाउ, खोइ I love you अघि नै गरेको, खोइ त फर्केन है। यो मान्छेले मैले कतिचोटि प्रपोज गरेर पनि एक्सेप्ट गरेन, ठिकै छ। अब म के भन्नु कसलाई? ए यता चाहिँ ह्यान्डसम रहेछ हौ लड्का। वाउ वाउ, ह्यान्डसम ह्यान्डसम। तर सबै राम्रो छ हौ, कसलाई लैजाऊ? तपाईँ र म लभ गरौँ है, के गर्नु अब, के गर्नु? कसैले बाल्नु
हाइट मिलेन,
हाइट मिलेन भनेको हेर न,
तर मेरो आधी त हुन्छ होला।
कहिले हेरेर मिलिरहेको छैन हौ। कस्तो मिल्दैन हौ, मन मिलेपछि मिले मिले गयो त नि, हो कि होइन? हो। मैले प्रपोज गरेको एकजना गइसक्यो होइन, अघि नै गइसक्यो है। त्यही त गइसक्यो कि तिमी र म कलेज जाँदाखेरि तिमीलाई ट्युसन सजिलो हुन्छ, मलाई पनि सजिलो हुन्छ, त्यही भएर अब यो कुरालाई
गएर पनि भएन। उनीहरू को थियो?
ऊ त्यो पछाडि चाहिँ
को हो त्यो पछाडिको?
अब आजको स्कुल कस्तो भयो? स्कुल मजा भयो? कोचिङ हो, कोचिङ?
मोबाइल कुन हो? मोबाइल कुन हो?
मेरो रियलमी। एडिट गरेपछि कस्तो यो स्कुल हो?
स्कुल हाम्रो अरण्यको मेमोरियल बोर्डिङ स्कुल।
कस्तो राम्रो रहेछ है।
जानुस् फ्रीमा।
फ्रीमा पो?
हजुर, तपाईँ यहाँनिर छ, आउनु होला, एडमिसन ओपन छ यहाँ। त्यो सरस्वती पूजादेखि एकदम एडमिसन ओपन छ, आउनुहोस्। छ यो।
अनि यताको पनि भनिदिनु न, यताको नि, यताको नि।
यहाँनिर डान्स गर्ने।
ए हो।
एनिभर्सरी, साकेला नाच। यो चाहिँ को थियो, बिर्सेँ मैले।
बिर्से पो भन्छ।
पिकनिकको अनि यो।